समादरणीय सज्जनहरू, हामी चिना हेर्ने सरल विधि अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू अध्ययन गरिरहेका छौँ। विशेष त आजको बसाइमा हामी व्यक्तिले जीवनमा आय आम्दानी गर्न सक्छ कि सक्दैन र विशेष त आय आम्दानी कुन क्षेत्रबाट गर्छ र विशेष त सहजताले आय आम्दानी गर्छ कि अथवा अत्यन्त कष्टका साथ व्यक्तिले आय आम्दानी गर्छ, व्यक्तिको इच्छा पूर्ति अत्यन्त कठिनाइका साथ हुन्छ कि अथवा सजिलै व्यक्तिका चाहनाहरू पुरा हुन्छन् भन्ने विषयवस्तुहरू पनि अध्ययन गर्नेछौँ भने विशेष त कुनै पनि कार्यमा काममा व्यक्तिले चाहिँ गरिरहँदाखेरि त्यो काममा व्यक्ति बढुवा हुन्छ कि हुँदैन, यानि कि व्यक्तिलाई चाहिँ स्कलरसिप प्राप्त हुन्छ कि हुँदैन र मान सम्मान प्राप्त हुन्छ कि हुँदैन र व्यक्तिको पदोन्नतिको स्थितिहरू कस्तो रहन्छ भन्ने पनि विशेष त एकादश भावबाटै अध्ययन गरिन्छ भने विशेष त व्यक्तिलाई आफ्नो साथी सर्कलबाट फाइदा हुन्छ कि हुँदैन, व्यक्ति कस्तो प्रकारको साथी सर्कलसँग रहन्छ जस्ता विषयवस्तुहरू पनि एकादश भावबाट नै अध्ययन गर्ने गरिन्छ। एकादश भावको स्वामी ग्रह जहाँ गएर बस्छ नि विशेष त त्यो भावबाट व्यक्तिलाई इन्कमको स्थितिहरू पनि बन्छ र विशेष त व्यक्तिको मन र इच्छा आकांक्षाहरू त्यो भावसँग जोडिएर पनि रहेका हुन्छन् र जुन भावमा जान्छ त्यो भावको वृद्धि गरिदिन्छ, किनभने यसलाई विशेष त वृद्धिको भाव पनि भनिन्छ। यसले चाहिँ कुनै पनि कुरालाई एकदमै बढोत्तरी गरिदिने भाव पनि मान्ने गरिन्छ। त्यसले गर्दा हाम्रो कुण्डलीमा जुन एकादश भावको स्वामी ग्रह छ कहाँ गएर बसेको छ र कुन क्षेत्रको बढोत्तरी हुनेवाला छ र विशेष गरेर व्यक्तिलाई कुन क्षेत्रबाट आय आम्दानी हुन्छ भन्ने कुराहरू पनि आजको बसाइमा हामी अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। यदि हजुरलाई एकादश भावको स्वामी कसरी हेर्ने भन्ने कुरा थाहा छैन भने यो भावमा जति नम्बरको अङ्क लेखिएको छ नि त्यो अङ्कलाई हजुरहरूले यहाँ खोज्नु होला र त्यसको ठिक यतापट्टि जुन ग्रह छ त्यसलाई चाहिँ त्यसको स्वामी भनेर मानिन्छ। जस्तो कि यहाँनिर यदि चाहिँ 3 नम्बर अथवा 6 नम्बर लेखिएको छ भने त्यसको स्वामी ग्रह चाहिँ बुध ग्रह हुन्छ। अब बुध ग्रह कुण्डलीको कुन भावमा गएर बसेको छ हो त्यसकै आधारमा विशेष गरेर व्यक्तिलाई चाहिँ त्यसको शुभ र अशुभ फलको स्थितिहरू अथवा आय आम्दानी कहाँबाट हुन्छ, मान सम्मान प्राप्त हुन्छ कि हुँदैन भन्ने कुराहरू हामी पढ्नेछौँ। विशेष त यहाँको स्वामी यहाँ गएर बस्दा यसलाई लग्न भाव भनिन्छ। यदि यहाँ गएर बसेको छ, जस्तो कि 3 र 6 नम्बरको अङ्क यहाँ लेखिएको छ र यसको स्वामी ग्रह चाहिँ यदि यहाँ आएर बुध बसेको छ भने यसलाई चाहिँ बुध ग्रह प्रथम भावमा आएर बसेको भनेर बताइन्छ। यहाँ यदि 3 छ अथवा यहाँनिर 6 लेखिएको छ भने यहाँनिर जतिसुकै लेखियोस् तथापि यो चाहिँ नि विशेष त एकादशको स्वामी लग्नमा आयो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। भने यदि चाहिँ नि यहाँनिर अब अर्को 2 र 7 लेखिएको छ भने त्यसको चाहिँ शुक्र हुन्छ। त्यसले गर्दा 2 र 7 यहाँ लेखिएको छ भने हजुरको शुक्र कुन कोठामा गएर बसेको छ त्यो कुरालाई विशेष याद गर्नुहोला। हामी सुरुमा यो भावबाट पढ्दै अगाडि बढ्नेछौँ। यसलाई लग्न भाव भनेर बताइने गरिन्छ। त्यसले गर्दा अब हामी कुरा गरौँ विशेष त एकादश भावको स्वामी ग्रह लग्नमा आएर बस्दाखेरि कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने विषयमा। विशेष त लग्न भनेको व्यक्तिको स्वभाव, व्यक्तिको व्यक्तित्व, व्यक्तिको सम्पूर्ण बढी सोच विचार हामीले सबै कुराहरू अगाडि बुझिसकेका छौँ। त्यसले गर्दा विशेष त व्यक्तिको मस्तिष्कमा, व्यक्तिको शरीरमा लग्नमा आएर जब एकादश भावको मालिक बस्छ नि, एकादश भाव भनेको महत्त्वाकांक्षाको भाव पनि हो। त्यसले गर्दा यस्तो व्यक्ति महत्त्वाकांक्षी हुने गर्दछ। यस्तो व्यक्तिले सदैव केही न केही कुराहरूको चाहना चाहिँ आफ्नो शिरमा, आफ्नो मस्तिष्कमा राखिरहेको हुन्छ र व्यक्तिले आफ्नै चाहिँ नि एउटा परिश्रम र मेहनतद्वारा यस्तो व्यक्तिले आय आम्दानी गर्ने स्थितिहरू पनि बन्छ। र व्यक्तिको इच्छाहरू चाहिँ कुन कारणले पुरा हुन्छन् त भन्दा व्यक्तिको आफ्नै कारणले विशेष त इच्छाहरू पुरा हुने खालको स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा यो व्यक्तिले जुनसुकै कर्म गर्छ नि त्यो व्यक्तिले आफ्नो आय आम्दानीलाई विशेष तरिकाले ध्यान दिएर काम गर्ने खालको स्थितिहरू, मलाई फाइदा हुन्छ कि हुँदैन, यानि कि इच्छा, व्यक्तिको इच्छा आत्मकेन्द्रित भएर चाहिँ अगाडि बढ्ने खालको स्थिति बन्ने भयो। त्यसले गर्दा यस्तो अवस्थामा विशेष त व्यक्ति आत्मकेन्द्रित इच्छाहरू गरेर अगाडि बढ्ने गर्दछ। यस्तो व्यक्तिले आफूलाई ब्यालेन्स गरेर आफूलाई चाहिँ एउटा आफ्नो योग्यतालाई राम्रोसँगले चाहिँ यदि ध्यान दियो भने यस्तो व्यक्तिलाई अत्यन्त श्रेष्ठ लाभ हुने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त आफूमा यो व्यक्तिले ध्यान दियो भने आफ्नो पर्सनालिटीलाई, आफ्नो विचारधारालाई विशेष त सही दिशातिर लिएर गयो भने यस्तो व्यक्तिलाई चाहिँ आय आम्दानी हुनको लागि धेरै कठिनाइको स्थितिहरू बन्दैन। किन? आय आम्दानीको मालिक स्वयं लग्नमा गएर बस्नु श्रेष्ठ स्थिति मानिन्छ। व्यक्तिलाई आय आम्दानी चाहिँ जीवनमा भइरहन्छ, यानि कि व्यक्तिका इच्छाहरू चाहिँ पूर्ति गर्न व्यक्तिले प्रयत्न गरिरहने खालको स्थिति बन्ने गर्दछ।
अब चाहिँ नि लग्नको स्थिति के छ, अरू ग्रहहरूले कसरी देखेका छन्, त्यसले चाहिँ नि शुभ र अशुभ तरिकाको चाहिँ प्रभाव दिने गर्दछन्। तथापि विशेष त एकादशको स्वामी लग्नमा आउनु भनेको व्यक्ति महत्त्वाकांक्षी हुन्छ, मेहनतद्वारा चाहिँ इच्छा पूर्ति गर्ने खालको हुन्छ र यस्तो व्यक्तिले विशेष त आफूभन्दा माथिका चाहिँ दाजु दिदीहरूबाट पनि केही सेवा लाभहरू प्राप्त गर्छ र विशेष गरेर यस्तो व्यक्तिले सामाजिक क्षेत्रहरूबाट सामाजिक सोसल सर्कलको भाव पनि मानिन्छ यो भावलाई। त्यसले गर्दा यस्तो व्यक्तिले नेटवर्कसँग जोडिएर एउटा चाहिँ नि टिम वर्क गरेर यस्तो व्यक्तिले श्रेष्ठ चाहिँ नि आम्दानी गर्ने खालको स्थिति, मान प्रतिष्ठाहरू चाहिँ नि कमाउने स्थितिहरू, यस्तो व्यक्ति सोसल सर्कलमा एउटा चाहिँ नि पहिचान बनाउने खालको स्थितिहरू पनि बन्ने गर्दछ। यसरी यदि एकादश भावको स्वामी लग्नमा आएर बस्नु भनेको व्यक्तिले आफ्नो मेहनत र पराक्रमद्वारा आफ्नो मान र प्रतिष्ठाहरू प्राप्त गर्छ र सामाजिक एउटा चाहिँ नि सर्कलको साथमा, नेटवर्कको साथमा यस्तो व्यक्ति सदैव सक्रिय भएर अगाडि बढ्छ भन्ने खालको हामीले फल चाहिँ नि लग्नमा आएर बसेको एकादश भावको स्वामीको गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ यदि एकादश भावको स्वामी द्वितीय भावमा गएर बसेको छ भने विशेष गरेर यस्तो व्यक्तिलाई चाहिँ नि बाणीबाट यस्तो व्यक्ति यस्तो तरिकाले बोल्छ कि विशेष उसको बोलीबाट नै केही न केही कुराहरू चाहिँ टप्किने स्थिति बन्छ। यानि कि व्यक्तिले पैसा कमाउनको लागि, आफूलाई लाभको लागि विशेष त बोल्ने पनि गर्छ यस्तो व्यक्ति, बोलीबाट कमाउने गर्छ यस्तो व्यक्तिले। पारिवारिक व्यवसायबाट यस्तो व्यक्तिले परिवारसँग जोडिएको व्यवसायबाट आम्दानी गर्छ भने यस्तो व्यक्तिलाई चाहिँ पैतृक सम्पत्तिको सदुपयोग गरेर पनि यस्तो व्यक्तिले पैसा कमाउन सक्ने स्थितिहरू बन्छ। बाणीबाट अथवा खानपिनसँग जोडिएका होटल व्यवसायहरूबाट पनि यस्तो व्यक्तिले श्रेष्ठ धनार्जन गर्ने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त यस्तो व्यक्ति परिवारको साथमा परिवारको एउटा मान प्रतिष्ठाहरू पनि यस्तो अवस्थामा प्राप्त हुने गर्दछ भने विशेष गरेर यस्तो व्यक्तिको धन चाहिँ नि बढ्दै जाने स्थिति बन्छ। मैले अगाडि पनि भनेको थिएँ, एकादश भावको स्वामी जहाँ जान्छ त्यसको वृद्धि गर्छ। जब आयको मालिक धनमा गएर बस्छ नि यस्तो व्यक्तिको धन चाहिँ निरन्तर बढिरहन्छ। किन? आय आम्दानी भइरहे पछाडि धन त बढिरहने भइहाल्यो। त्यसले गर्दा विशेष त यस्तो व्यक्तिको इच्छा चाहिँ, यस्तो व्यक्तिको चाहना चाहिँ धनसँग सम्बन्धित, परिवारसँग सम्बन्धित, बाणीसँग सम्बन्धित, शिक्षाको क्षेत्रहरूबाट पनि यस्तो व्यक्तिले श्रेष्ठ चाहिँ नि आम्दानी गर्ने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त यो स्थितिलाई पनि व्यक्तिको इच्छाहरू चाहिँ पुरा हुन्छ भन्ने खालको स्थितिहरू, यस्तो व्यक्तिलाई सोसल सर्कलबाट पनि धनार्जन गर्ने स्थितिहरू, टिमवर्कबाट पनि धनार्जन गर्ने स्थितिहरू बन्ने गर्दछ। अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। अब यदि एकादश भावको स्वामी तृतीय भावमा गएर बस्दा के हुन्छ त भन्दा व्यक्तिको साहसद्वारा, आफ्नो मेहनत र पराक्रमद्वारा यस्तो व्यक्तिले पैसा कमाउने गर्दछ। त्यसले गर्दा यस्तो व्यक्तिलाई केही सङ्घर्ष पछाडि मान प्रतिष्ठा र यश कीर्तिहरू मिल्ने स्थितिहरू पनि बन्दछ। लेखनको क्षेत्रहरूबाट, कलाकारिताको क्षेत्रहरूबाट, मिडियाको क्षेत्रहरूबाट पनि यस्तो व्यक्तिले पैसा कमाउँछ भने विशेष त सानोतिनो यात्राहरूबाट पनि यस्तो व्यक्तिले पैसा कमाउने स्थितिहरू, खेलकुदबाट पनि पैसा कमाउने स्थितिहरू यस्तो व्यक्तिलाई बन्ने गर्दछ। केही सङ्घर्षका साथ यस्ता व्यक्तिको चाहिँ इच्छाहरू पुरा हुने, केही न केही पुरुषार्थले यस्तो व्यक्तिले चाहिँ आफ्नो जीवनमा सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। र विशेष गरेर यस्तो व्यक्तिलाई आफूभन्दा सानाका चाहिँ भाइहरू बहिनीहरूको माध्यमबाट उनीहरूको कारणले पनि जीवनमा केही न केही लाभको स्थितिहरू, सहयोगको स्थितिहरू चाहिँ प्राप्त हुने गर्दछ। त्यसले गर्दा विशेष त अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ तृतीय भावमा गएर बस्नुलाई पनि। विशेष गरेर एकादश भावको मालिक तेस्रोमा गएर बस्नु पनि स्थिति अत्यन्त श्रेष्ठ मानिन्छ। तर व्यक्तिले केही न केही पुरुषार्थ गर्नुपर्ने हुन्छ र यस्तो व्यक्ति पुरुषार्थी पनि हुने गर्दछ। किन एकादश भावको स्वामी गएर बसे पछाडि व्यक्तिको पुरुषार्थमा वृद्धि गरिदिने हुन्छ। अब कुरा गरौँ यदि चाहिँ एकादश भावको मालिक चतुर्थ भावमा आएर बस्दा कस्तो फल दिन्छ त भन्दा चतुर्थ भाव भनेको व्यक्तिको मानसिक कुराहरूको, मनमा व्यक्तिका इच्छाहरू चाहिँ जागृत भइरहने स्थितिहरू बन्छ। व्यक्तिको चाहिँ घरसँग सम्बन्धित कुराहरूको लागि विशेष त चाहनाहरू अथवा सुखको चाहनाहरू यस्तो व्यक्तिले विशेष रूपमा राख्ने गर्दछ। र विशेष त यस्तो व्यक्तिलाई चतुर्थ भावसँग सम्बन्धित, रियल इस्टेटसँग सम्बन्धित अथवा कृषिसँग सम्बन्धित कामहरू, लग्जरी र कम्फर्टसँग सम्बन्धित चाहिँ नि सामानको चाहिँ व्यवसायहरू व्यक्तिले आफ्नै घरमा बसेर पनि आम्दानी गर्ने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। माताबाट, जन्मस्थानबाट, र विशेष त चाहिँ नि यस्तो व्यक्तिलाई रियल इस्टेट, कृषि आदि गरेका विषयवस्तुहरूबाट पनि, वास्तु आदिबाट पनि यस्तो व्यक्तिलाई पैसा कमाउने खालको स्थितिहरू, ल्यान्डबाट पनि पैसा कमाउने स्थितिहरू यस्तो अवस्थामा बन्ने गर्दछ। विशेष त व्यक्तिको मनमा चाहिँ इच्छा र चाहनाको स्थितिहरू बनिरहने हुन्छ भने यस्तो व्यक्तिको घरमा चाहिँ सोसल सर्कलको आफ्नो साथीभाइहरूको प्रभाव पनि रहने गर्दछ। विशेष त यसको घरमा चाहिँ यदि साथीभाइको यदि चाहिँ गलत ग्रह आएर बसेको छ भने यस्तो व्यक्तिको चाहिँ घरमा चाहिँ आफ्नो सोसल सर्कलको माध्यमबाट घरमा चाहिँ कलहको स्थितिहरू, नेगेटिभ चाहिँ इन्भाइरोमेन्टको इन्फ्लुएन्सको स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा अत्यन्त जब चाहिँ नि यो भावको स्वामी आएर बसेको छ भने कुन स्थितिमा बसेको छ भन्ने कुराहरू हामीले विशेष रूपमा ख्याल गर्नुपर्ने हुन्छ। र विशेष गरेर यसलाई पनि श्रेष्ठ स्थिति मान्ने गरिन्छ। व्यक्तिलाई आफ्नो सोसल सर्कलको माध्यमबाट सुख, मान, प्रतिष्ठाहरू प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि पञ्चम भावमा आएर बसेको छ भने कस्तो फल हुन्छ त भन्दा यस्तो व्यक्तिलाई विद्याद्वारा, शिक्षाको क्षेत्रहरूबाट, विशेष गरेर सन्तानको जन्म पश्चात यस्तो व्यक्तिको आय आम्दानी मनोकाङ्क्षाहरू पुग्ने खालको स्थितिहरू, सन्तानले यस्तो व्यक्तिको इच्छा र आकाङ्क्षा पुरा गरिदिने स्थितिहरू हुन्छ नि। कतिपय व्यक्तिहरूको सन्तानले धेरै प्रगति गर्छन् र आफ्नो चाहिँ मातापितालाई एउटा श्रेष्ठ चाहिँ नि सम्मानहरू दिलाउने गर्दछन्। सन्तानको कारणले व्यक्ति प्रतिष्ठित हुने स्थितिहरू, फल्नाको छोरो भनेर, फल्नाको मातापिता भनेर पनि यस्ता व्यक्तिहरूलाई सन्तानको कारणले प्रतिष्ठाहरू प्राप्त हुन सक्छ भने सन्तानको कमाई खाने खालको एउटा श्रेष्ठ स्थिति पनि यस्तो अवस्थामा बन्ने गर्दछ। विशेष त व्यक्ति आफ्नो बुद्धि विवेकद्वारा पनि सम्पत्ति कमाउने स्थितिमा पुग्दछ। विशेष त व्यक्ति चाहिँ नि एउटा कलाकारिताको क्षेत्रहरूबाट पनि, कलात्मक कार्यहरूबाट पनि व्यक्तिले चाहिँ श्रेष्ठ सफलता पाउने स्थितिहरू बन्ने गर्दछ। पञ्चममा व्यक्तिले प्रेम सम्बन्धबाट पनि लाभ प्राप्त गर्ने, यस्तो व्यक्ति प्रेममा पनि वृद्धि हुँदै जाने स्थितिहरू बन्छ। त्यसले गर्दा यस्तो व्यक्ति एउटा प्रेमी पनि बन्न सक्छ। तर इच्छाहरूको भावको मालिक गएर पञ्चममा गएर बस्नु भनेको यस्तो व्यक्तिले प्रेम सम्बन्धबाट पनि विशेष एक्सपेक्टेसनको चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ राखेर अगाडि बढ्ने खालको स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा यसलाई पनि विशेषतः प्रेम सम्बन्धबाट, सन्तानबाट, बुद्धि विवेकद्वारा व्यक्तिले जीवनमा श्रेष्ठ धनार्जन गर्ने स्थितिहरू बन्छ भने सेयर मार्केट जस्ता विषयवस्तुहरूबाट पनि यस्तो व्यक्तिले विशेषतः धनार्जन गर्छ। अब त्यसको लागि विशेषतः बुध शुक्रको स्थितिहरू पनि हामीले जान्नुपर्छ भने अष्टम भावको स्थिति पनि जान्नुपर्ने हुन्छ। अब कुरा गरौँ यदि एकादश भावको स्वामी छैटौँ भावमा आएर बस्दा कस्तो हुन्छ त भन्दा छैटौँ भाव भनेको विशेष चिकित्सासँग सम्बन्धित, न्यायसँग सम्बन्धित, कानुनी विभागसँग सम्बन्धित क्षेत्रहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा यस्तो व्यक्तिले सेवाको माध्यमबाट, नोकरीको माध्यमबाट आय आम्दानी गर्ने स्थितिहरू बन्छ। चिकित्सा क्षेत्रबाट यस्तो व्यक्तिले अथवा कानुनी विभागहरूबाट अथवा चाहिँ वित्तीय चाहिँ लोनसँग सम्बन्धित, आर्थिक कारोबारहरूसँग सम्बन्धित क्षेत्रहरूबाट पनि यस्तो व्यक्तिले धनार्जन गर्ने स्थिति बन्छ भने यस्तो व्यक्तिले शत्रुहरूबाट पनि केही न केही फाइदा लिने स्थितिहरू बन्ने गर्दछ। तर व्यक्तिलाई वाद विवाद र कुनै चाहिँ झमेलामा नपरिकन आय आम्दानी हुने स्थितिहरू चाहिँ बन्दैन। त्यसले गर्दा विशेष त हस्पिटलसँग सम्बन्धित, कानुनी विभागहरूसँग सम्बन्धित अथवा कम्पिटिसनको क्षेत्रबाट यस्तो व्यक्ति सदैव सफलता प्राप्त गर्ने स्थितिहरू बन्दछ। यस्तो व्यक्तिहरू जीवनमा कम्पिटिसनमा धेरैचोटि पर्ने स्थिति पनि बन्ने गर्दछ। त्यसले गर्दा जब कम्पिटिसनबाट पनि यस्तो व्यक्तिलाई लाभ प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दाखेरि विशेष गरेर यदि चाहिँ नि सप्तम भावमा गएर एकादश भावको स्वामी गएर बसेको छ भने कस्तो फल प्राप्त हुन्छ त भन्दा सप्तम भाव भनेको पार्टनरसिपको काम हो, व्यवसायको काम हो, डिजाइनिङको काम हो, विशेष गरेर फेसनको काम हो, सौन्दर्यताको भाव हो। त्यसले गर्दा यस्तो भावमा गएर बसेको एकादश भावको स्वामीले विशेष त व्यक्तिलाई डिजाइनिङ, फेसन, सौन्दर्यताको क्षेत्रहरूबाट, पार्टनरसिपबाट, आफ्नो पत्नीको माध्यमबाट पनि लाभ प्राप्त हुने स्थितिहरू बन्छ भने विशेष गरेर यस्तो व्यक्तिको श्रीमती चाहिँ आफ्नै चाहिँ नि सर्कलबाट, आफ्नै चाहिँ सोसल सर्कल मध्ये कुनै व्यक्तिसँग यस्तो व्यक्तिको विवाह हुने स्थितिहरू पनि बन्छ भने विवाह पश्चात यस्तो व्यक्तिको चाहिँ विशेष गरेर इच्छाहरू पूर्ति हुने स्थितिहरू पनि हुने गर्दछ भने यस्तो व्यक्तिले आफ्नो चाहिँ नि पार्टनरको साथमा चाहिँ नि विशेष त एउटा एक्सपेक्टेसन राखेर अगाडि बढ्ने खालको स्थितिहरू विदेशबाट अथवा व्यावसायिक क्षेत्रहरूबाट अथवा चाहिँ कुनै न कुनै दोस्रो पक्षहरू, विशेष त सप्तम भाव भनेको कुनै चाहिँ नि आफूसँग जोडिने हर कोही व्यक्तिहरूबाट यस्तो व्यक्तिलाई लाभ हुने स्थितिहरू बन्ने गर्दछ। यसलाई पनि श्रेष्ठ चाहिँ नि प्लेसमेन्ट मान्नुपर्ने हुन्छ। अब कुरा गरौँ यदि एकादश भावको स्वामी गएर अष्टम भावमा गएर बस्दा कस्तो फल हुन्छ त भन्दा यदि यस्तो व्यक्तिले तन्त्र मन्त्र साधनाको कामहरू, रिसर्चसँग सम्बन्धित कामहरू ट्याक्ससँग सम्बन्धित कामहरू गर्यो भने यस्तो व्यक्तिलाई फाइदा हुने, बिमा इन्सुरेन्ससँग सम्बन्धित कामहरू अथवा कसै न कसै व्यक्तिलाई चाहिँ जब एउटा कोही व्यक्ति मृत्यु हुँदा यस्तो व्यक्तिलाई फाइदा हुन्छ, यानि कि अंश बन्डासँग सम्बन्धित क्षेत्रहरूबाट यस्तो व्यक्तिलाई लाभ हुने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा केही न केही व्यक्तिलाई केही न केही कष्ट र केही न केही चाहिँ अप्ठ्यारो स्थितिहरूबाट चाहिँ यस्तो व्यक्तिलाई लाभ हुने स्थितिहरू बन्छ भने सडन चाहिँ यस्तो व्यक्तिलाई अकस्मात लाभको स्थितिहरू पनि बन्छ भने यदि चाहिँ गलत ग्रहहरूको साथमा गएर बसेको छ भने यस्तो व्यक्तिलाई स्वास्थ्यको कारणले गर्दा धेरै क्षति हुने स्थितिहरू पनि, हस्पिटलमा यस्तो व्यक्तिले धेरै पैसा तिर्नुपर्ने अथवा यस्तो व्यक्तिले विशेष त एक्सिडेन्टको लागि पनि धेरै खर्च गर्नुपर्ने अथवा कुनै न कुनै ठुलो दुर्घटनाहरूबाट अथवा चाहिँ कुनै न कुनै चाहिँ एन्जाइटीहरूबाट यस्तो व्यक्तिलाई चाहिँ प्रब्लम हुने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा यस्तो व्यक्तिको इच्छाहरू विशेष त अत्यन्त गुप्त रूपमा रहने र यस्तो व्यक्तिलाई इच्छा पूर्ति गर्न केही न केही चाहिँ त्याग र बलिदानहरू चाहिँ दिनुपर्ने स्थितिहरू पनि कतिपय अवस्थामा बन्ने गर्छ। तथापि अष्टम भावको कार्य गरेर अगाडि बढेको खण्डमा एकाग्रता र केही पनि गहिराईको क्षेत्रमा कुनै पनि कारोबार गर्दा अथवा आय आम्दानीको लागि यस्तो व्यक्तिले विशेष त अत्यन्त सतर्कता अपनाएर गरेको खण्डमा यस्तो व्यक्तिलाई आय आम्दानीको स्थितिहरू बन्ने गर्दछ। तर केही कष्टका साथमा इच्छा पूर्ति हुने स्थितिहरू बन्ने गर्दछ। अब यदि एकादश भावको स्वामी नवम भावमा गएर बस्दा कस्तो हुन्छ त भन्दा विशेष त भाग्यको द्वारा यस्तो व्यक्तिको इच्छाहरू पुरा हुने स्थितिहरू बन्दछ। विशेष त यस्तो व्यक्तिको मान प्रतिष्ठामा निरन्तर वृद्धि हुँदै जाने स्थिति, पदोन्नतिको स्थितिहरू, विदेश गएर यस्तो व्यक्तिले आम्दानी गर्ने स्थितिहरू, धार्मिक चाहिँ सङ्घ संस्थासँग सम्बन्धित काम गरेर सङ्घ सङ्गठनबाट यस्तो व्यक्तिलाई आय आम्दानी हुने स्थितिहरू, शिक्षासँग सम्बन्धित, प्रोफेसरसँग सम्बन्धित चाहिँ यस्तो व्यक्तिले क्षेत्रहरूमा काम गर्यो भने पनि यस्तो व्यक्तिलाई आम्दानीको स्थितिहरू, पैसा कमाउने स्थितिहरू बन्ने गर्दछ। यस्तो व्यक्तिलाई विशेष त सोसल सर्कल पनि यस्तो व्यक्तिको धार्मिक मान्छेहरूसँग सोसल सर्कल बन्ने पनि देखिन्छ। श्रेष्ठ यस्तो व्यक्ति भजन कीर्तनमा, विशेष त भजन कीर्तनमा समावेश हुने खालको व्यक्ति पनि बन्ने गर्दछ। जब एकादश भावको मालिक गएर चाहिँ नि अष्टम नवममा गएर बस्छ, यस्तो व्यक्ति आफ्नो चाहिँ नि समूह बनाएर एउटा चाहिँ नि धार्मिक कार्यक्रमहरू, भजन कीर्तनहरू गर्ने स्थितिहरू पनि यस्तो व्यक्तिको बन्ने गर्दछ। यानि कि यस्तो व्यक्ति धार्मिक सङ्घ सङ्गठनहरूसँग जोडिएर अगाडि बढ्नु भनेको यस्तो व्यक्तिको मनको इच्छाहरू पुरा हुने स्थिति, पद प्रतिष्ठाहरू यस्तो व्यक्तिलाई प्राप्त हुने स्थिति चाहिँ नि बन्ने गर्दछ। त्यसले गर्दा यसलाई चाहिँ श्रेष्ठ स्थिति मान्ने गरिन्छ। धर्मद्वारा, पिताद्वारा, गुरुद्वारा यस्तो व्यक्तिको आशीर्वादद्वारा यस्तो व्यक्तिको इच्छाहरू पूर्ति हुने स्थितिहरू चाहिँ बन्ने गर्दछ। अब कुरा गरौँ यदि चाहिँ एकादश भावको स्वामी दशममा आएर बस्नु भनेको व्यक्तिको चाहिँ एकदमै मान र प्रतिष्ठाको लागि श्रेष्ठ स्थिति मानिन्छ। कर्ममा यस्तो व्यक्तिको पदोन्नति भइरहने गर्दछ, बढुवा भइरहने गर्दछ। यस्तो व्यक्तिको प्रशासनिक क्षेत्रहरूबाट अथवा चाहिँ सरकारी क्षेत्रहरूबाट यो व्यक्तिले श्रेष्ठ आय आम्दानी गर्ने स्थितिहरू बन्ने गर्दछ। विशेष गरेर कर्मद्वारा व्यक्तिलाई लाभ हुने स्थितिहरू बन्दछ भने यस्तो व्यक्ति विशेष त सोसल सर्कलसँग जोडिएर विशेष त एउटा नेटवर्किङमा चाहिँ इन्भल्भ भएर यस्तो व्यक्तिले श्रेष्ठ आय आम्दानी गर्ने स्थितिहरू बन्ने गर्दछ। विशेष त प्रशासनिक क्षेत्रहरूको लागि, राजनीतिक क्षेत्रहरूको लागि र विशेष त सरकारी क्षेत्रहरूको लागि पनि श्रेष्ठ स्थिति चाहिँ मान्ने गरिन्छ। यस्तो व्यक्तिको प्रतिष्ठा चाहिँ प्रत्येक समय बढ्दै जाने खालको स्थितिहरू बन्ने गर्दछ। अब यदि एकादशको मालिक एकादशमा गएर बस्नु भनेको व्यक्तिलाई निरन्तर रूपमा लाभ हुने एउटा श्रेष्ठ चाहिँ प्लेसमेन्ट मान्ने गरिन्छ। व्यक्तिको सोसल सर्कलबाट आफूभन्दा श्रेष्ठ, आफूभन्दा माथिका चाहिँ दादा दिदीहरूबाट पनि यस्तो व्यक्तिलाई फाइदा हुने स्थितिहरू बन्ने गर्दछ। विशेष त यस्तो व्यक्तिलाई चाहिँ सेयर आदिको माध्यमबाट पनि फाइदा हुने स्थितिहरू बन्दछ। त्यसले गर्दा यस्तो व्यक्तिले आफ्नो नेटवर्क, आफ्नो सर्कलसँग टिमवर्क गरेर फाइदा लिने स्थितिहरू, मान प्रतिष्ठाहरू वृद्धि हुने स्थितिहरू चाहिँ नि यस्तो व्यक्तिको बन्ने गर्दछ। हरेक कुराहरूको लागि एकादशको स्वामी एकादशमा गएर बस्नु भनेको व्यक्तिलाई जीवनमा चाहिँ इच्छा पूर्तिहरू चाहिँ नि गराइदिन्छ। व्यक्तिलाई चाहिँ आय आम्दानीहरू चाहिँ निश्चित रूपमा हुन्छ, व्यक्तिको इच्छाहरू चाहिँ पूर्ति हुने स्थितिहरू बन्छ भन्ने खालको एउटा चाहिँ नि राम्रो सूचना चाहिँ प्राप्त हुने गर्दछ। अब कुरा गरौँ यदि एकादशको भावको मालिक द्वादश भावमा गएर बस्नु भनेको व्यक्तिलाई विशेष त विदेशको क्षेत्रहरूबाट आय आम्दानी हुने स्थितिहरू बन्दछ। अथवा यस्तो व्यक्तिलाई चाहिँ केही न केही त्याग र बलिदान पछाडि आय आम्दानी हुने स्थितिहरू बन्दछ, यो त्यागको भाव पनि हो। अथवा यो व्यक्तिलाई इन्भेस्टमेन्ट गरेर पनि आम्दानी हुने गर्दछ। जब यो व्यक्तिले केही चिज इन्भेस्टमेन्टको लगाउँछ, कुनै क्षेत्रमा लगानी गर्छ भने लगानीबाट यस्तो व्यक्तिलाई चाहिँ पैसा कमाउने स्थितिहरू बन्ने गर्दछ। अथवा च्यारिटी गरेर यस्तो व्यक्तिलाई केही चिज चाहिँ नि 50 रुपियाँ कसै दान गर्यो भने यो व्यक्तिलाई 500 रुपियाँ फाइदा हुने स्थितिहरू पनि बन्दछ। भन्नुको मतलब व्यापार व्यवसाय, एक्सपोर्ट इम्पोर्टको क्षेत्रहरूबाट यस्तो व्यक्तिलाई चाहिँ लाभ हुने स्थितिहरू बन्दछ भने विशेष त काहीँ टाढाबाट, विदेशबाट, एकान्तबाट यस्तो व्यक्तिलाई ध्यान मनन चिन्तनबाट पनि आध्यात्मिक तरिकाले हेर्ने हो भने यसलाई श्रेष्ठ स्थिति मान्ने गरिन्छ। यस्तो व्यक्तिलाई साधनाहरूबाट पनि मानसिक शान्ति प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। द्वादश भाव भनेको विशेष त विदेशको भाव हो, इन्भेस्टमेन्टको भाव पनि हो। त्यसले गर्दा यस्तो व्यक्तिलाई विदेशको क्षेत्रहरू, इन्भेस्टमेन्टको क्षेत्रहरू, योग साधनासँग सम्बन्धित तन्त्र मन्त्रहरूसँग सम्बन्धित क्षेत्रहरूबाट पनि यस्तो व्यक्तिलाई चाहिँ विशेष त श्रेष्ठ आय आम्दानी हुने स्थितिहरू बन्ने गर्दछ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले विशेष गरेर एकादश भावको स्वामी ग्रह चाहिँ नि विशेष गरेर कुन भावमा गएर बस्दा व्यक्तिको जीवनमा कस्तो प्रकारको फल प्राप्त हुन्छ र कुन क्षेत्रबाट व्यक्तिलाई विशेष चाहिँ नि सफलता आय आम्दानी प्राप्त हुन्छ भन्ने कुराहरू र विशेष त व्यक्तिलाई सहजताका साथ आम्दानी हुन्छ कि अथवा आम्दानीको लागि केही न केही सङ्घर्ष र बलिदान दिनुपर्ने स्थितिहरू बन्छ, विवादहरू सहनुपर्ने स्थितिहरू बन्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्यौँ। यदि हजुरलाई आजको जानकारी मन पर्यो भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। आगामी बसाइमा हामी विशेष त द्वादश भावको स्वामी ग्रह कुण्डलीको फरक फरक भावमा गएर बस्दा कस्तो प्रकारको फल मिल्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।